प्रस्तुत छ विक्रम सम्वत 2082 साल कार्तिक 2 गते आइतबारको दैनिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हिजोबाट यानि कि कार्तिक 1 गतेबाट तिहार सुरु भएको छ। आज तिहारको दोस्रो दिन रहेको छ। हिजो धन त्रयोदशी, कार्तिक 1 गते धन त्रयोदशी धन्वन्तरी जयन्ती रहेको थियो भने आज दोस्रो दिन रहेको छ काग तिहार। काग तिहार रहेको छ। आज कागहरूलाई अवश्यमेव खाना राखिदिनु होला। अब यो दिनको दिनभरिको शुभ अशुभ समय, तिथिमिति, पञ्चाङ्ग अनि गएर मेषदेखि मीनसम्मका 12वटा राशिहरूका लागि कुन राशिलाई कस्तो रहेको छ त हामी चर्चा परिचर्चा गर्नेछौँ। तपाईँले आफ्नो राशिफल पुरा हेरेर पुरा सुनेर अगाडि बढ्नुहोला र राशिफल हेर्दै गर्दा मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउन मन लागेमा 9821502108 यो नम्बरमा सम्पर्क गरी वाट्सएप भाइबरको माध्यमबाट समेत तपाईँले लाभ लिन सक्नुहुनेछ भन्दै आउनुहोस्, ढिला नगरी आजको पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2082 साल कार्तिक 2 गते आइतबार, तदनुसार सन् 2025 अक्टोबर 19 तारिक काकबली कागतिहार आज रहेको छ। त्यस्तै गरेर सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु कार्तिक कृष्ण पक्षको त्रयोदशी तिथि दिउँसो 1:56 जाँदासम्म, तत्पश्चात चतुर्दशी तिथि लाग्नेछ। उत्तर फाल्गुनी नक्षत्र, ऐन्द्र योग, वाणिज्यकरण, आनन्दादि योगमा मित्रयोग रहेको छ भने आज चन्द्रमा कन्या राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:07 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 5:29 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 7:32 जाँदासम्म उद्वेग बेला रहेको छ, जसलाई अशुभ समय भनिन्छ। बिहान 7:32बाट बिहान 8:58 जाँदासम्म चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ भने 8:58बाट बिहान 11:49 जाँदासम्म लाभ अमृत बेला रहेको छ, जसलाई यो दिनकै सबैभन्दा उत्तम सर्वोत्तम समय भनिन्छ। 11:49बाट दिउँसो 1:15 जाँदासम्म काल बेला रहेको छ, जसलाई अत्यन्तै हानिकारक अशुभ समय भनिन्छ। दिउँसो 1:15बाट दिउँसो 2:41 जाँदासम्म शुभ समय रहेको छ, जसलाई उत्तम राम्रो समय भनिन्छ भने 2:41बाट सूर्यास्तसम्म भने रोग उद्वेग बेला रहेको छ, जसलाई अशुभ समय भनिन्छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। यहाँहरूलाई तिहारको धेरै शुभकामना छ। अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि,
मेष राशि। हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशि लग्नबाट षष्ठम भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन तपाईले सुखद फल प्राप्त गर्न सक्ने दिन हो। आज तपाईले गरेको निर्णयले दीर्घकालसम्म प्रभाव पार्ने भएका कारणले, दीर्घकालसम्म फाइदा लिन सकिने काममा तपाई लाग्न सक्ने भएका कारणले आज तपाईले हतारमा निर्णय नलिनुहोला। आज धैर्यतापूर्वक काम गर्नुपर्दछ, सोचेर बुझेर काम सुरु गर्नुपर्दछ। बरु आफूलाई त्यो विषयमा अलि थाहा छैन भने आफूभन्दा अग्रज जानकार व्यक्तिको राय लिएर अगाडि बढ्दा तपाईले ठुलो लाभ लिन सक्नुहुनेछ। आज पठन पाठन अध्ययनमा प्रगति हुने दिन छ। तपाईले आँटे ताकेको काममा साथी सङ्गी कुल कुटुम्बजनको साथ सहयोग प्राप्त हुनेछ, जसले तपाईले आँटे ताकेका कार्यहरू पूर्ण गर्न सहयोग गर्नेछ। आज रोजगारीका अवसरहरू मिल्नेछन् भने तपाईले गरेको आफ्नो कामलाई अझ व्यवस्थित, अझै तपाईले विकसित बनाउन सक्नुहुनेछ। आज तपाईको कामको सबैले प्रशंसा गर्नेछन्। आज लामो समयदेखि भेटघाट नभएका कुनै साथीभाइ अथवा कुनै कर्मचारी व्यक्तिहरूसँग भेटघाट गर्ने सुअवसर समेत तपाईलाई जुट्नेछ। अब क्षेत्रगत हिसाबले चर्चा गरौँ कि आज कसलाई कस्तो छ।
विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन निकै राम्रो रहनेछ। आज तपाईले परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावमा सहजै सफलता प्राप्त गर्न सक्नुहुनेछ। शुभ समाचार तपाईलाई आउनेछ। मेहनतको फल तपाईलाई मिल्नेछ। मन प्रसन्न रहनेछ। त्यस्तै गरेर आजको दिनमा प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा रहेका जनहरूका लागि आज आफ्नो प्रेमीलाई, आफ्नो पार्टनरलाई तपाईले आफन्तजन इष्टमित्रसँग चिनाउन सक्नुहुनेछ अथवा तपाईहरू आज एकअर्काको भावना बुझेर अगाडि बढ्दा अत्यन्तै राम्रो हुन्छ, सम्बन्ध अझ सुमधुर हुन्छ भन्ने खालको समय रहेको छ। त्यस्तै गरेर आजको दिनमा तपाईहरू राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज जनताको मन जित्न सक्नुहुन्छ, सानो काम गरेर ठूलो श्रेय लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने गीत, सङ्गीत, कलाकारिताको क्षेत्रमा रहेका जनले आज साथ सपोर्ट जनताको प्राप्त गर्न सक्नुहुनेछ, तपाईको काम पूरा हुनेछ। त्यस्तै गरेर खेलकुदमा लागेका व्यक्तिहरू जो खेलप्रेमीहरू हुनुहुन्छ उहाँहरूका लागि आज राम्रो प्रदर्शन देखाउने, आज विजयी हुने दिन हो। तपाईले फेरि उत्तिकै साथ सपोर्ट पनि प्राप्त गर्न सक्नुहुनेछ। कृषि पशुपालनको क्षेत्रमा रहेका व्यक्तिहरूले आज मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। कुल कुटुम्ब, आफन्तजन, साथीभाइले तपाईलाई साथ दिनेछन्। घर गृहस्थमा रहेका गृहिणीजनहरूका लागि आजको दिन व्यस्त रहने दिन हो। मन प्रसन्न रहनेछ। इष्टमित्र कुल कुटुम्बसँग राम्रो रमाइलो गर्ने, भेटघाट गर्ने खालको दिन हो। व्यापार व्यावसायिक वर्गहरूका लागि आजको दिन धेरै राम्रो छ। मनज्ञ धन कमाउन सक्नुहुनेछ। जागिरे जनहरूका लागि आजको दिन सुखद रहेको छ। आज तपाईले नयाँ काम सुरु गर्न खोज्नु भएको छ, लगानी गर्न खोज्नु भएको छ अथवा यात्रा गर्ने सोचमा हुनुहुन्छ भने गर्न सक्नुहुन्छ। दिन राम्रो रहेको छ। विदेशमा रहेका जनका लागि पनि अत्यन्तै राम्रो छ। आज हजुरहरूले कुनै पनि काम सुरु गर्नुभन्दा पहिला अथवा लगानी गर्नुभन्दा पहिला भगवान शिवजीको पूजा आराधना गरी अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी रहेको छ मङ्गल ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व। आजको सहयोगी राशि तपाईलाई रहनेछ वृश्चिक राशि। त्यस्तै गरेर आज इष्टदेवता रहनु भएको छ भगवान शिव। भगवान शिवजीको मन्त्र ओम नमः शिवाय, यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ। अब पनि पालो भएको छ वृष राशिको।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशि लग्नबाट पञ्चम भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आज तपाईलाई आर्थिक रूपमा रहेका समस्याहरू तपाईले बुद्धिमत्ताको पूर्वक अगाडि बढ्दा आर्थिक समस्याहरूलाई टार्न सक्नुहुनेछ। आज बुद्धिमत्तापूर्वक काम गर्ने हो, बुद्धिमानीपूर्वक काम गर्ने हो भने जस्तासुकै समस्याहरू पनि टार्न सकिन्छ भन्ने दिन हो। आज तपाईले कुनै नयाँ काम सुचारू गर्नलाई अलमल हुन सक्छ, दुविधा हुन सक्छ, गरौँ कि नगरौँ कि अथवा यो काममा राम्रो हुने हो कि नराम्रो हुने हो कि भन्ने किसिमको मनमा दुविधा रहन सक्छ। दुवैको कारणले आज तपाईले आफूभन्दा अग्रज व्यक्तिसँग, जानकार व्यक्तिसँग राय सल्लाह लिएर अगाडि बढ्नुहोला, हतारमा निर्णय नगर्नुहोला। आज कुल कुटुम्बजन अथवा सन्तानसँग, घर परिवारसँग अलिकति असमझदारी बढ्न सक्छ। त्यही भएर आज वाद विवाद, अनावश्यक वाद विवाद, झैझगडामा नपर्नुहोला। त्यस्तै गरेर आफ्ना योजनाहरूलाई सबैको अगाडि भन्नु पनि त्यति राम्रो हुँदैन, गोपनीयताको ख्याल गर्नुहोला। यद्यपि दिन ढल्दै गए सँगसँगै तपाईलाई नयाँ अवसरहरू प्राप्त हुनेछन् भने बुद्धिमानीपूर्वक अगाडि बढ्दा शत्रुहरू पनि, तपाईको ईर्ष्या गर्ने व्यक्तिहरूले पनि तपाईलाई साथ दिनेछन्। अब क्षेत्रगत हिसाबले चर्चा गर्दा आज विद्यार्थी भाइ बहिनीहरूका लागि दिन अनुकूल रहनेछ। आज नयाँ कुराहरू सिक्ने, सिकाउने, सृजनात्मक, प्रयोगात्मक, रचनात्मक कार्यहरूमा तपाईँ लाग्ने खालको दिन हो। तपाईका लागि शुभ सङ्केतको दिन छ भने प्रेम सम्बन्धमा रहेका जोडीहरूले आफ्नो प्रेमीलाई प्रेमीलाई फकाउन प्रयास गर्नुपर्छ अथवा उसको मन जित्ने काम गर्नुपर्दछ भन्ने दिन हो भने दाम्पत्य सम्बन्धमा रहेका जनहरूका लागि आज आफ्नो पार्टनरबाट केही खुसीको कुरा सुन्न सक्नुहुनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरू, कलाकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज बुद्धिमत्तापूर्वक अगाडि बढ्नुपर्दछ। हतारको निर्णय र आवेगको चाहिँ बोलीले चाहिँ तपाईलाई घाटा हुन सक्छ, त्यसैले बाणीमा संयमता राख्नुहोला। खेलकुदमा रहेका जनहरूका लागि आजको दिन राम्रो रहेको छ। कृषि पशुपालनको क्षेत्रमा खट्ने जनहरूले आज बुद्धिमानीपूर्वक फाइदा लिन सक्नुहुनेछ। घर गृहस्थीमा रहेका गृहिणीजनका लागि सन्तानको विषयमा तनाव रहिरहन सक्छ, दौडधुप बढी हुन सक्छ। व्यापार व्यवसायमा लागेका व्यक्तिहरूका लागि आजको दिन राम्रो रहेको छ। जागिरमा आज तपाईँले आफ्नो बुद्धिमत्ता प्रयोग गरेर अग्रजको मन जित्न सक्नुहुनेछ। आज नयाँ काम सुरु गर्नको लागि, लगानी गर्नको लागि, यात्रा गर्नको लागि दिन राम्रो छ, गर्न सक्नुहुन्छ। विदेशमा रहेका जनलाई आफ्नो प्रेमी तथा सन्तान घर परिवारको कुराले सताउन सक्छ। आज नयाँ काम सुरु गर्नुभन्दा पहिला भगवान गणेशको पूजा गरेर अगाडि बढे राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, राशि स्वामी शुक्र ग्रह, शुभ रङ रातो, शुभ दिशा दक्षिण। आजको सहयोगी राशि तपाईलाई रहनेछ कन्या राशि। त्यस्तै गरेर आजको इष्टदेवता भगवान गणेश रहनुभएको छ। गणेशको मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मिथुन राशिको।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा तपाईको बिहानी पखको समयमा अत्यन्तै राम्रो हुने सङ्केत देखिन्छ भने अलिकति दिन ढल्दै गए सँगसँगै पारिवारिक समस्याहरू, पारिवारिक उल्झनहरूले तपाईलाई सताउन सक्दछ। आज घर परिवारका समस्यालाई घर परिवारमै मिलाउन अत्यन्त कोसिस गर्नुहोला, एकदम राम्रो हुन्छ। घर परिवारको कुरा बाहिर गएको राम्रो होइन। यद्यपि आज तपाईलाई घर परिवारले भित्री रूपमा समस्याहरू जे जे भए पनि फेरि बाहिरी रूपमा गर्नुपर्ने साथ सपोर्ट भने तपाईलाई घर परिवारबाट पूर्ण रूपमा मिल्नेछ। आज साथ सहयोग पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। उद्योग व्यापार बन्द व्यापारमा तपाईले फाइदा लिन सक्नुहुनेछ भने आज धन आर्जन गर्ने प्रशस्त अवसरहरू मिल्दै जानेछन्। यद्यपि पारिवारिक समस्या अथवा पारिवारिक केही उल्झनले तपाईलाई केही आत्मविश्वासमा कमी गराउन सक्छ, मन खिन्न गराउन सक्छ, तर पनि तपाईले आफू बलियो भएर सकारात्मक सोचेर अगाडि बढ्नुपर्ने हुन्छ। आज तपाईले सबैलाई आफ्नो कला देखाएर, आफूभित्रको क्षमता देखाएर अथवा आफ्नो बोलीले सबैलाई प्रभावित पार्ने भएका कारणले आफू म को हुँ भन्ने कुरा विचार गरेर अगाडि बढ्नुपर्दछ। आज तपाईले थोरै धेरै भौतिक स्रोत साधन पनि जुटाउन सक्नुहुनेछ। त्यस्तै गरेर आजको दिनमा तपाईले विद्यार्थी भाइ बहिनीहरूका लागि आज विद्यार्थी भाइ बहिनीलाई पनि पारिवारिक कुराले तपाईलाई पठन पाठनमा प्रभाव पार्न सक्छ। मेहनत गर्न तपाईँ गर्ने व्यक्ति पनि आज अलिकति पछाडि पर्न सक्छ, किनकि त्यो अलिकति त्यो पठन पाठनमा पनि त्यसको प्रभाव देखिन्छ। त्यसैले विद्यार्थीहरू आज परीक्षा प्रतियोगिता छ भने अत्यन्तै मेहनतका साथ अगाडि बढ्नुपर्छ। दिन मध्यम छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा समेत आज पारिवारिक कुराले तपाईलाई प्रभावित पार्न सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने राजनैतिक क्षेत्र, सामाजिक क्षेत्रमा खट्ने जनहरूले आज मान सम्मानको कुरालाई ख्याल नगरी काम गर्नुपर्छ। आज तपाईले विशेष गरेर दिगो लाभ हुने क्षेत्रमा आफू चाहिँ अगाडि बढ्नुपर्छ अथवा जनताको मन जित्ने काम गर्नुपर्छ भन्ने दिन हो भने खेल प्रेमीहरूका लागि आजको दिन मध्यम छ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका व्यक्तिहरूका लागि आज मध्यम किसिमको रहेको छ भने कृषि पशुपालनको क्षेत्रमा रहेका जनले भने आज राम्रै लाभ लिन सक्नुहुनेछ। घर गृहस्थमा रहेका गृहिणीजनहरूलाई आज कामको व्यस्तता रहनेछ भने आज कता न कता मनमा केही खिन्नता पनि हुन सक्छ। व्यापार व्यावसायिक वर्गका लागि दिन राम्रो रहेको छ। जागिरमा आज पारिवारिक कुराले प्रभाव तुल्याउन सक्छ। नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, लगानी गर्ने सोचमा हुनुहुन्छ, यात्रा गर्ने सोचमा हुनुहुन्छ भने दिन तपाईँका लागि मध्यम छ। अति आवश्यक परेको खण्डमा तपाईँले आजको दिनमा कुल देवताको पूजा आराधना गरी अगाडि बढ्दा राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3 अङ्क, राशि स्वामी बुध ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर। आजको सहयोगी राशि तपाईलाई रहनेछ सिंह राशि। आज इष्टदेवता कुल देवता रहनुभएको छ भने आज कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः यो मन्त्र कमसेकम 11 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 65% भाग्यबल रहेको छ। अब पनि पालो भएको छ तपाईलाई कर्कट राशिको।
क्यान्सर कर्कट राशि,
हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशि लग्नबाट तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन तपाईका लागि बोलीको प्रभाव बढ्नेछ। तपाईले बोलीले सबैलाई आकर्षित गर्न सक्नुहुन्छ, रोकिएका कामहरू पनि बनाउन सक्नुहुनेछ। आज तपाईलाई भाग्यले साथ दिनेछ। आज तपाईले चिताएका कामहरू बन्नेछन्। आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज धनलाभको सङ्केत देखिएको छ। त्यस्तै गरेर आज तपाईलाई साथीभाइ इष्टमित्रहरूले पूर्ण रूपमा साथ समर्थन दिनेछन्। प्रेमिकासित भने आज दिनको उत्तरार्धमा केही सामान्य असमझदारी बढ्न सक्छ, त्यसमा भने आफू सजग रहनुपर्छ। आज दैनिक काम धन्दा बन्द व्यापारमा आफ्नो लगानीलाई अझ बढाउन सक्नुहुन्छ। अब क्षेत्रगत हिसाबले चर्चा गर्ने हो भने विद्यार्थी भाइ बहिनीहरूका लागि आज प्रतिद्वन्द्वी प्रतिस्पर्धीलाई हराउँदै आफू अगाडि जाने दिन हो। निकै शुभ तपाईँका लागि रहनेछ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा रहेका जनहरूका लागि सामान्य असमझदारी बन्न सक्छ, त्यसमा तपाईँहरू सचेत रहनुपर्छ। अर्काका कुरा सुन्नुभन्दा पनि आफ्नै व्यक्तिको कुरा सुनेर अगाडि बढ्दा सम्बन्ध मजबुत होला। राजनीतिक क्षेत्र सामाजिक क्षेत्रमा खटेका व्यक्तिहरूले पहिला पहिला गरेका कामहरूबाट आज प्रशंसित हुने, मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त गर्ने दिन हजुरहरूका लागि रहेको छ भने गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका व्यक्तिहरूका लागि तपाईँले गरेको मेहनत सफल हुनेछ, जनतामाझ भिज्न सक्नुहुनेछ। खेलकुदको क्षेत्रमा रहेका जनहरूले आज राम्रो प्रदर्शन देखाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने कृषि पशुपालनको क्षेत्रमा रहेका जनहरूले आज राम्रै लाभ लिन सक्नुहुनेछ, अझै मेहनत गर्नुपर्छ। घर गृहस्थमा रहेका गृहिणी जनहरूले आज धेरै समय पछाडि दिदीबहिनी दाजुभाइहरूसँग भेटघाट गर्ने, भलाकुसारी गर्ने अथवा फोनमै भए पनि कुराकानी गर्ने खालको दिन तपाईँका लागि रहनेछ। मन प्रसन्न रहनेछ। व्यापार व्यावसायिक वर्गहरूले आज राम्रै लाभ लिन सक्नुहुनेछ। जागिरे जनहरूका लागि आज तपाईँका कुनै अधुरा कामहरू सम्पन्न हुनेछन्, सुसङ्केत देखिएको छ, अवसरहरू तपाईँलाई मिल्नेछन्। नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ तपाईँहरू, लगानी गर्ने सोचमा हुनुहुन्छ, आज यात्रा गर्ने सोच छ भने तपाईँले गर्न सक्नुहुन्छ, दिन राम्रो रहेको छ। घरभन्दा बाहिर हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ भने तपाईँहरूका लागि दिन राम्रो छ। आज तपाईँले पार्टनरसिपमा केही गर्न सक्नुहुन्छ अथवा लगानी बढाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। तपाईँको आज इच्छा आकांक्षाहरू पुरा हुनेछन्। त्यस्तै गरेर तपाईँले लामो समयदेखि बोलचाल नभएका साथीभाइ इष्टमित्रसँग समेत बोल्न सक्नुहुनेछ। आज तपाईँले कुनै पनि काम सुरु गर्नुभन्दा पहिला अथवा यात्रा गर्नुभन्दा पहिला भगवतीको पूजा आराधना गरी अगाडि बढे तपाईँलाई राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ तपाईँहरूका लागि 2 अङ्क, राशि स्वामी रहेको छ चन्द्रमा, शुभ रङ रातो, शुभ दिशा पूर्व।
आजको सहयोगी राशि तपाईलाई वृष राशि रहनेछ भने आज इष्टदेवताको रूपमा देवी भगवती रहनु भएको छ। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे अथवा ओम दुर्गा देव्यै नमः यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ सिंह राशिको।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईको आफ्नो राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन तपाईको बोलीको प्रभाव रहनेछ। कुल कुटुम्बसँग बिग्रिएका सम्बन्धहरूलाई तपाईले सुधार्न प्रयत्न गर्नुहोला, तपाईको प्रयास सफल हुनेछ। सहयोगीहरूको साथले काममा उत्साह र हौसला बढ्नेछ। नयाँ कामको अवसर तपाईलाई मिल्नेछ, प्रसिद्धि मिल्नेछ। आज तपाईले काम गर्दै जाँदा जोस जागरमा वृद्धि हुनेछ अथवा केही तपाईलाई अब सामान्य माइग्रेन जस्ता कुराहरूको समस्या छ भने चाहिँ तपाईलाई सताउन सक्दछ। स्वास्थ्यप्रति पनि सजग रहनुपर्छ। आज मेवा मिष्ठान्न ग्रहण गर्ने दिन पनि हो, तर मेवा मिष्ठान्न ग्रहण गर्दा खानपानमा भने विचार पुर्याउनुहोला। समयमा आफ्नो काम पुरा गर्न अलिकति नसकिएला, त्यसमा भने आत्तिनु हुँदैन, आफ्नो जिम्मेवारीबाट भाग्नु हुँदैन। जिम्मेवारीलाई समयमा पुरा गर्ने कोसिस गर्नुहोला। पक्कै पनि थोरै ढिलो भए पनि लाभ हुन्छ, काम सम्पन्न हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज बोलीको प्रभाव हुने दिन हो, त्यसैले बोल्दा संयमित रहनुपर्छ, विचार गरेर मात्रै बोल्नु पर्दछ। अब क्षेत्रगत हिसाबले चर्चा गर्दा विद्यार्थी भाइ बहिनीहरूका लागि दिन राम्रो रहेको छ। आज तपाईहरू वक्तित्व कला परीक्षा प्रतियोगितामा विजयी बन्न सक्नुहुनेछ, दिन शुभ रहेको छ, तर आत्तिनु हुँदैन। त आज तपाईलाई मनमा भने अनावश्यक भयले सताउन सक्छ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूका लागि आजको दिन सुखद रहनेछ, सम्बन्धमा समधुरता छाउनेछ। बोल्दा भने आफ्नो पार्टनरसँग विचार पुर्याउनु पर्दछ। राजनीतिक क्षेत्र सामाजिक क्षेत्रमा रहेका व्यक्तिहरूले अर्काको टीका टिप्पणी गर्नु अघि अथवा कुनै विषयवस्तुमा बोल्नु अघि सोच विचार गर्नुहोला, सोच विचार गरेर बोल्नुपर्छ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनहरूका लागि दिन राम्रो रहेको छ। तपाईले मेहनत गरेको फल प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरेर खेलकुदको क्षेत्रमा रहेका जनहरूका लागि दिन मध्यम छ। आज आफूभन्दा अग्रज व्यक्तिहरूको राय सल्लाह लिएर खेलमा प्रवेश गर्नु राम्रो हुनेछ। कृषि पशुपालनको क्षेत्रमा रहेका जनले आज बोलीकै माध्यमबाट राम्रो व्यापार गर्न सकिन्छ भन्ने दिन हो। घर गृहस्थमा रहेका गृहिणीजनका लागि आज पाहुनाको सेवा सत्कार गर्ने खालको दिन रहनेछ। कुल कुटुम्बसँग आज चिनजान गर्ने, भेट्ने, राम रमाइलो गर्ने खालको दिन पनि हो। व्यापार व्यावसायिक वर्गले आज मनज्ञ धन कमाउन सक्नुहुनेछ। आर्थिक कारोबार गर्दा भने केही ख्याल गर्नु पर्दछ। जागिरमा रहेका जागिरे जनहरूले बोल्दा विचार पुर्याउनु होला, नत्र फेरि तपाईलाई अपजस मिल्न सक्छ। आज तपाईले नयाँ काम सुरु गर्न खोज्नु भएको छ, लगानी गर्न खोज्नु भएको छ, यात्रा गर्न खोज्नु भएको छ भने दिन राम्रो छ, गर्न सक्नुहुन्छ। विदेशमा रहेका जनहरूले आज आय आम्दानीका नयाँ स्रोत पत्ता लगाउन सक्नुहुनेछ भने तपाईले काम सुरु गर्नुभन्दा पहिला, यात्रा गर्नुभन्दा पहिला आज भगवान सूर्यको पूजा आराधना गरी अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1 अङ्क, राशि स्वामी रहेको छ तपाईलाई सूर्य ग्रह। शुभ रङ रहेको छ तपाईलाई आज रातो रङ, शुभ दिशा रहनेछ पूर्व दिशा, सहयोगी राशि रहनेछ मेष राशि। आजको इष्टदेवता भगवान सूर्य, सूर्यको कार्यसिद्धि मन्त्रम घृणी सूर्याय नमः। यो मन्त्र कम्तीमा 12 पटक जपेर अगाडि बढी तपाईलाई राम्रो हुनेछ। भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कन्या राशिको।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा तपाईहरूको आफ्नो राशिबाट आफ्नै राशिमा भनौँ न, आफ्नै राशि लग्नमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन तपाईलाई निकै राम्रो रहनेछ। स्वास्थ्यमा रहेका समस्याहरू हट्नेछन्। मनमा उत्साह उमङ्ग तपाईमा चाहिँ छाउनेछ। साथ दिने साथी सङ्गीहरू बढ्नेछन्, जसले गर्दाखेरि तपाई आँट हिम्मतका साथ अगाडि बढ्न सक्नुहुनेछ। आँटे ताकेको कार्यमा तपाईले सफलता लिन सक्नुहुनेछ। आज हौसला मिल्नेछ। आफूभन्दा अग्रज व्यक्तिहरू, आफन्तहरूले तपाईलाई सबैले साथमा साथ, हातमा हात थप्ने दिन छ। आज नयाँ कामहरू सुरु गर्ने तपाईलाई अवसरहरू आउनेछन्। दिगो योजनाको लागि तपाईले ऋण लिनुपर्ने स्थिति समेत आउन सक्नेछ। आज सानोतिनो यात्राको सम्भावना छ भने आज सन्तान पक्षबाट खुसी मिल्नेछ भन्ने दिन हजुरहरूका लागि हो। यद्यपि आज तपाईको मन भने अत्यन्तै चञ्चल रहन सक्दछ। अब क्षेत्रगत हिसाबले चर्चा गरौँ। विद्यार्थी भाइ बहिनीका लागि आजको दिन सुखद रहनेछ। त्यस्तै गरेर आज तपाईले पठन पाठनमा अझ मेहनत गर्न सक्नुहुनेछ। चुनावहरू हुँदैछन् भने प्रतिस्पर्धीलाई हराउन सकिन्छ भन्ने दिन हो, तर आज बुद्धिमत्तापूर्वक पनि अगाडि बढ्नुपर्दछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा रहेका समस्याहरू सुल्झाउन सक्नुहुनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहेका व्यक्तिहरू आज कुनै नयाँ काम सुरु गर्न सक्नुहुनेछ, जसले जनताको मन जितिनेछ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा खटेका जनहरूका लागि आजको दिन राम्रो रहेको छ। तपाईले नयाँ काम सुरु गर्न सक्नुहुन्छ। त्यस्तै गरेर खेल प्रेमी जनहरूका लागि खेलकुदमा आज राम्रो प्रदर्शन गर्ने दिन हो। कृषि पशुपालनको क्षेत्रमा रहेका जनले कृषि पशुपालनमा रहेका समस्याहरू चिर्दै अगाडि बढ्न सक्नुहुनेछ। घर गृहस्थमा रहेका गृहिणी जनहरूका लागि आज मेवा मिष्ठान्न चाहिँ ग्रहण गर्ने, परिवारको साथमा बसेर हैन, त्यस्तै गरेर चाहिँ नयाँ वस्त्रहरूको चाहिँ भोग गर्ने, केही भौतिक स्रोत साधनका चिजबिजहरू जोड्ने दिन गृहिणीजनका लागि रहेको छ भने व्यापार व्यावसायिक वर्गका लागि आज मनज्ञ धनलाभ हुने दिन हो। आज लगानीलाई बढाउन सक्नुहुनेछ। जागिरी जनहरूका लागि आजको दिन शुभ रहेको छ। आज तपाईहरूले नयाँ काम सुरु गर्न खोज्नु भएको छ, लगानी गर्न खोज्नु भएको छ, यात्रा गर्न खोज्नु भएको छ भने दिन राम्रो छ, गर्न सक्नुहुन्छ। तपाई घरभन्दा बाहिर विदेशको भूमिमा हुनुहुन्छ भने आज तपाईलाई घरको यादले सताउन सक्दछ। यद्यपि आर्थिक रूपमा भने तपाई मजबुत हुन सक्नुहुन्छ। घर परिवारका लागि केही विशेष योजना बनाएर अगाडि बढ्न सक्नुहुनेछ। आज तपाईले नयाँ काम सुरु गर्नुभन्दा पहिला अथवा कुनै पनि यात्रा गर्नुभन्दा पहिला आफ्ना कुल पितृलाई स्मरण गरी तपाई अगाडि बढेमा राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ तपाईको लागि 3 अङ्क, राशि स्वामी रहेको छ बुध ग्रह। शुभ रङ पहेँलो सेतो रङ रहनेछ भने आजको शुभ दिशा दक्षिण दिशा रहनेछ। आज तपाईलाई सहयोग गर्ने सहयोगी राशि मिथुन राशि, कन्या राशि, मकर राशि रहनेछन् भने आज इष्टदेव तपाईका आफ्नै घरका कुलपितृ रहेका छन्। कुलपितृलाई सम्झेर कुलदेवाय नमः, पितृदेवाय नमः भनेर यसो मन्त्र जप गर्नु राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 90% भाग्यबल रहेको छ। आजको सबैभन्दा भाग्यमानी राशि कन्या राशि रहेको छ। अब भने पालो भएको छ तुला राशिको।
लिब्रा तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट द्वादश भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य बाँकी ग्रहको स्थिति विचार गर्दा आजको दिन तपाईका लागि बिहानी पख शुभ देखिन्छ। कृषि पशुपालन व्यापारमा फाइदा हुनेछ। वैदेशिक व्यापार वैदेशिक लगानीबाट केही लाभ लिन सक्नुहुनेछ। यद्यपि आजको दिनमा तपाईहरूको खर्चमा वृद्धि हुन सक्ने देखिन्छ। आकस्मिक रूपमा चाहिँ तपाईको चाहिँ खर्च बढ्न सक्छ अथवा भनौँ अनावश्यक रूपमा तपाईको आज पैसा जान सक्दछ भन्ने दिन हो। त्यसैले आज जोखिमपूर्ण काम, जुवा, तास, सेयर बजार, चिट्ठा, लटरी जस्ता कुरामा लगानी गर्दाखेरि विचार पुर्याउनु पर्छ। आज अरूको धेरै भर परेर अगाडि बढ्नु हुँदैन। अर्काको धेरै भर पर्दाखेरिमा तपाईलाई अन्तिममा धोका हुन सक्छ। बन्नै लागेको काम पनि तपाईको बिग्रन सक्दछ। आज अलिकति खर्चमा कन्ट्रोल गर्ने प्रयास गर्नुपर्दछ। आज तपाईहरूले आलस्यतालाई त्याग गर्नुपर्दछ।
किनकि आज तपाईँको शरीरमा आलस्यता बढ्न सक्छ, जसले गर्दाखेरि कामलाई ढिलो गराउन सक्छ। त्यो भएको कारणले आलस्यतालाई त्याग गरेर अगाडि बढ्दा राम्रो हुन्छ। विपरीत लिङ्गीप्रति आकर्षण बढ्न सक्छ भने आज तपाईँको राम रमाइलो अथवा मनोरञ्जनमा मन जानेछ। आज बुद्धि विवेकको प्रयोग गरेर अगाडि बढ्नु नै तपाईँहरूका लागि सर्वश्रेयस्कर साबित हुनेछ। अब क्षेत्रगत हिसाबले चर्चा गर्ने हो भने विद्यार्थी भाइ बहिनीहरूका लागि आज पठन पाठन मध्यम छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने सामान्य मेहनतले हुँदैन, धेरै मेहनत गर्नुपर्छ। आज अलिकति आफूले मेहनत गरे अनुसारको पनि फल नमिल्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। प्रेम सम्बन्धमा रहेका जनहरूका लागि आज पार्टनरको साथमा अलिकति बाहिर जाने, राम्रो रमाइलो गर्ने, पार्टनरलाई चाहिँ केही चिजबिजहरू चाहिँ किनिदिने खालको दिन हो। खर्चको चाहिँ राम्रै जोहो गरेर हिँड्नुपर्ने हुन्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहेका व्यक्तिहरूका लागि आज अर्काको लहलैमा लाग्दाखेरि चाहिँ इज्जतमा दागी लाग्न सक्छ भन्ने दिन हो। त्यसैले म को हुँ के हुँ भन्ने कुरा विचार गरेर अगाडि बढ्नु पर्दछ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनहरूका लागि आजको दिन सामान्य रहेको छ। तपाईँलाई पनि आज खर्च वृद्धि हुन सक्छ, आर्थिक अभावले सताउन सक्छ। खेलकुदमा रहेका जनहरूका लागि आजको दिन सामान्य छ। आज टिम वर्किङ गरेर अगाडि बढ्नु राम्रो हुन्छ भने कृषि पशुपालनको क्षेत्रमा आकस्मिक समस्याहरू देखा पर्न सक्छन्। घर गृहस्थमा रहेका गृहिणी जनहरूका लागि आज घर परिवारको कारोबारले तपाईलाई सताउन सक्छ, मनमा दुविधाहरू रहन सक्छन् भन्ने दिन हजुरहरूका लागि रहनेछ भने व्यापार व्यावसायिक वर्गका लागि आजको दिन सामान्य रहेको छ। जागिरमा रहेका जागिरे जनहरूका लागि आज अनावश्यक मेहनत हुन सक्छ, परिश्रम हुन सक्छ, मेहनतको फल नमिल्न सक्छ भन्ने दिन हो भने आज तपाईले नयाँ काम सुरु गर्न खोज्नु भएको छ, लगानी गर्न खोज्नु भएको छ, यात्रा गर्न खोज्नु भएको छ भने दिन राम्रो छैन, बरु एक दुई दिन पर्खेर पछि गर्दा राम्रो हुन्छ। अब अति आवश्यक पर्यो, आज गर्नै पर्नेछ भने तपाईले भगवान गणेशको पूजा आराधना गरी अगाडि बढ्दा राम्रो होला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2 अङ्क, राशि स्वामी शुक्र ग्रह, शुभ रङ रातो, शुभ दिशा तपाईलाई रहनेछ उत्तर दिशा। आजको सहयोगी राशि तपाईलाई रहनेछ सिंह राशि आज तपाईलाई सहयोगी राशिको रूपमा रहनेछ भने आजको इष्टदेवता भगवान गणेश, गणेशको मन्त्र ओम श्री गणेशाय नमः, यो मन्त्र कम्तीमा 121 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 65% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृश्चिक राशि।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट एकादश भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन तपाईका लागि लाभदायी बन्न सक्छ। आज तपाईले प्रतिष्ठित व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। दिगो फाइदा हुने कामको सुरुवात हुने संकेत देखिएको छ भने आज तपाईहरूलाई इष्टमित्र, आफन्तजन, साथीहरूले भरपूर मात्रामा सहयोग गर्नेछन्। आज नाम पनि कमाउने, दाम पनि कमाउने, हैन, इनाम पनि कमाउने खालको दिन हो। दुवै हातमा लड्डु भने जस्तो दिन हो, हैन। व्यापार व्यवसाय गर्दाखेरि तपाईले आज निकै लाभ लिन सक्नुहुनेछ। दैनिक काम धन्दा बन्द, व्यापार पेसा नोकरीमा आज उच्च प्रतिफल मिल्ने दिन हो। अनुशासित रहेर काम गर्दा आर्थिक बाटो सुधार हुने अवसर मिल्नेछ। प्रेम जीवन सुखद रहनेछ। आज पार्टनरबाट उपहार मिल्ने देखिन्छ। अब क्षेत्रगत हिसाबले चर्चा गर्ने हो भने विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन निकै लाभदायी छ। शुभ सङ्केत, शुभ समाचार तपाईले सुन्न सक्नुहुनेछ। प्रतिस्पर्धी प्रतिद्वन्द्वीलाई आज हराएर अघि बढ्ने खालको दिन तपाईका लागि आज साबित हुनेछ। त्यस्तै गरेर आजको दिनमा प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा रहेका जनका लागि सम्बन्धमा सुधार हुनेछ।
एकल व्यक्तिहरूका लागि प्रेम प्रस्ताव समेत आउनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहेका व्यक्तिहरूले आज नाम पनि कमाउने, दाम पनि कमाउने समय हो। साथै आज शुभ तथा माङ्गलिक कार्यमा तपाईँ सरिक हुन सक्नुहुनेछ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका व्यक्तिहरूले लामो समयदेखि प्रतीक्षारत विषयमा सफलता प्राप्त गर्न सक्ने दिन हो। खेलकुदमा रहेका जनले आज राम्रो प्रदर्शन देखाउन सक्नुहुनेछ। कृषि पशुपालनबाट मनज्ञ धन कमाउन सकिन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। घर गृहस्थमा रहेका गृहिणी जनहरूका लागि आजको दिन लाभदायी छ। मन प्रसन्न हुनेछ। तपाईलाई आज मन बिसाउने ठाउँ पाउनुहुनेछ। इच्छित व्यक्तिसँग भेटघाट हुन्छ भन्ने दिन हो। व्यापार व्यावसायिक वर्गका लागि आज मनज्ञ धन कमाउने दिन छ भने जागिरेजनका लागि पदोन्नतिको समेत सम्भावना देखिएको छ। नयाँ अवसरहरू तपाईलाई प्राप्त हुनेछन्। आज हजुरहरूले नयाँ काम सुरु गर्न खोज्नु भएको छ, लगानी गर्न खोज्नु भएको छ, यात्रामा निस्कन खोज्नु भएको छ भने दिन राम्रो छ, एकदम राम्रो छ, गर्न सक्नुहुन्छ। विदेशमा रहेका जनहरूले आज आफ्नो कुनै रोकिएको कामलाई अगाडि बढाउने दिन हो भने आज तपाईँको मन प्रसन्न रहनेछ, लगानी पनि बढाउन सक्नुहुनेछ। आज हजुरहरूले नयाँ काम सुरु गर्नुभन्दा पहिला, लगानी गर्नुभन्दा पहिला तपाईँले आज माता भगवतीको पूजा आराधना गरी अगाडि बढ्नु अथवा स्मरण गरेर अगाडि बढ्नु एकदम राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3 अङ्क, राशि स्वामी रहेको छ मङ्गल ग्रह, शुभ रङ रहेको छ तपाईलाई गुलाबी रङ। आजको सहयोगी राशि रहनेछ तपाईलाई मेष राशि। त्यस्तै गरेर आज शुभ दिशा रहनेछ तपाईलाई पश्चिम दिशा। आजको इष्टदेवता भगवती रहनुभएको छ। भगवतीको कार्यसिद्धि मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे यो नवारण मन्त्र जप गर्दा पनि हुन्छ अथवा ओम दुर्गा देव्यै नमः यो मन्त्र कम्तीमा 9 पटक जपे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ धनु राशिको।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट कर्मस्थानमा दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन तपाईलाई कर्मसिद्धिको योग छ। तपाईले आफ्ना रोकिएका पुराना कामहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। तपाईले चिताएको काममा उतार चढाव आए पनि आज सफलता मिल्छ भन्ने दिन हो। आज नआत्तिनुहोला, सत्कार्यमा तपाईले शुभचिन्तकको साथ प्राप्त गर्न सक्नुहुनेछ। अल्छीपनालाई भने त्याग्नु पर्दछ। आज अल्छीपनाले तपाईलाई आलस्यताले अलिकति तपाईमा चाहिँ देखा पर्ने दिन हो। टाढाका व्यक्तिहरूले तपाईलाई सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नेछन्। आजको दिन हौसला मिल्नेछ भने आज नयाँ नयाँ अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आज तत्काल फाइदा हुने काममा भन्दा पनि दीर्घकालसम्म फाइदा हुने काममा तपाईले लगानी गर्नु अथवा त्यस्ता कामहरू चाहिँ सुरु गर्नु तपाईका लागि लाभदायी हुनेछ। अब क्षेत्रगत हिसाबले चर्चा गर्ने हो भने विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन राम्रो छ। मेहनत गरेको फल प्राप्त हुन्छ भन्ने दिन हो। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावमा तपाईहरू नआत्तिकन अगाडि बढ्नुहोला। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा आफ्नो व्यक्तिगत कामले गर्दाखेरि व्यक्तिगत कामको व्यस्तताले गर्दा पार्टनरलाई समय दिन सकिन्न कि भन्ने दिन हो। पार्टनरलाई पनि समय दिएर अगाडि बढ्ने कोसिस गर्नुहोला। राजनीतिक क्षेत्र सामाजिक क्षेत्रमा रहेका व्यक्तिहरूका लागि आज नयाँ काम सुरु गर्ने अथवा कुनै प्रतिष्ठित कामहरूको प्रतिष्ठित कार्यक्रमको आयोजना गर्ने खालको दिन तपाईहरूका लागि रहेको छ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनले कुनै कुराहरू सुरु गर्न चाहनुहुन्छ भने सुरु गर्न सक्नुहुनेछ। खेलकुदमा रहेका जनले भने आज राम्रो मेहनत गरेर तपाईले चाहिँ राम्रो प्रदर्शन देखाउन सक्नुहुन्छ भन्ने दिन हो भने कृषि पशुपालनमा रहेका जनहरूका लागि दिन लाभदायी देखिन्छ। घर गृहस्थमा रहेका गृहिणीजनहरूका लागि आज कामको व्यस्तता रहने दिन रहेको छ। त्यस्तै गरेर व्यापार व्यावसायिक वर्गहरूले आज कर्म गर्ने दिन हो। धनलाभको दिन तपाईहरुका लागि छ। जागिरमा रहेका जागिरे जनहरूका लागि तपाईका रोकिएका कामहरू बन्नेछन्। तपाईको कामको प्रशंसा हुनेछ। आज कहीँ कतैबाट उपहार समेत तपाईलाई प्राप्त हुन सक्छ। आज तपाईहरुको नयाँ काम सुरु गर्ने सोच छ, लगानी गर्ने सोचमा तपाई हुनुहुन्छ, यात्रा गर्ने सोचमा हुनुहुन्छ भने तपाईले आज गर्न सक्नुहुन्छ। दिन राम्रो रहेको छ। घरभन्दा बाहिर रहेका जनहरू, विदेशमा रहेका जनहरूले कहीँ कतै लगानी गर्ने सोच छ अथवा काम सुरु गर्ने सोच छ, केही आफ्ना इच्छा आकांक्षाहरूलाई अगाडि बढाउने इच्छा छ भने तपाईले गर्न सक्नुहुन्छ, राम्रो छ। आज कुनै पनि काम सुरु गर्नुभन्दा पहिला, लगानी गर्नुभन्दा पहिला तपाईले भगवान शिवजीको पूजा आराधना गरी अगाडि बढ्दा तपाईलाई राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी रहेको छ तपाईको लागि बृहस्पति, शुभ रङ रहेको छ सेतो, शुभ दिशा रहेको छ उत्तर। आजको सहयोगी राशि तपाईलाई रहनेछ वृष राशि। त्यस्तै गरेर आज तपाईहरूलाई इष्टदेवता रहनुभएको छ भगवान शिव। भगवान शिवजीको मन्त्र रहेको छ ओम नमः शिवाय। यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मकर राशिको।
क्याप्रिकन मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट भाग्य स्थान नवम स्थानमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा मनमा केही सामान्य भयले सताउन सक्दछ। भनेको चाहिँ कस्तो भन्दाखेरि वनको बाघले खान्छ कि खान्न, रियल बाघले खाँदैन, केही गर्दैन, तर त्यो भित्र भएको बाघले चाहिँ तपाईलाई खाइरहन सक्छ, सताइरहन सक्छ भन्ने दिन हो। त्यसैले अनावश्यक कुरामा चाहिँ पर्नु, अनावश्यक चाहिँ कुरामा चाहिँ चिन्ता गर्नु, अनावश्यक कुराहरू सोच्नु त्यो घाटा हुन्छ। त्यसैले सकारात्मक कुराहरूलाई सोच्ने, नकारात्मक कुराहरूलाई परित्याग गर्ने र राम्रा व्यक्तिको चाहिँ सरसङ्गत गर्ने गर्नुभयो भने पक्कै राम्रो हुनेछ। आज तपाईहरू कता न कता आध्यात्मिक गुरुहरूको कथा प्रवचनबाट प्रभावित बन्न सक्नुहुनेछ भने आज आध्यात्मिक परामर्श समेत तपाईहरूले लिन सक्नुहुनेछ। त्यस्तै गरेर आज तपाईको गोपनीयता बाहिर आउन सक्छ। त्यसैले अरूसँग कुरा गर्दाखेरि आफ्नो गोपनीयतामा भङ्ग नहोस् यो कुरा विचार गर्नुपर्दछ। धार्मिक, आध्यात्मिक, परोपकारिक क्षेत्रमा तपाईको आज रुचि बढ्नेछ। अरूलाई सहयोग गर्न सक्नुहुनेछ। आज अर्काको अपमान नगर्नुहोला। यो अपमान तपाईको लागि जीवन्त तपाईको लागि श्राप जस्तो बन्न सक्छ। आज अपमान भुलेर पनि गर्नु हुँदैन। आफूले कमाएको थोरै रकम दान गर्दा राम्रो हुनेछ। वैदेशिक रोजगारका अवसरहरू मिल्नेछन् भने देशमै पनि अथवा आफ्नै ठाउँमा पनि तपाई सानोतिनो यात्रा गर्न सक्नुहुनेछ। आज हजुरहरूका लागि क्षेत्रगत हिसाबले चर्चा गर्दा विद्यार्थी भाइ बहिनीहरूका लागि दिन राम्रो रहेको छ। तर मन चञ्चल हुनाले राम्रो हुँदाहुँदै पनि तपाईले आफूभित्र भएको क्षमतालाई पनि राम्रोसँग प्रदर्शन गर्न नसकेको हो कि भन्न सकिन्छ। त्यसैले गर्दाखेरि नआत्तिकन धैर्य भएर अत्यन्त शान्त संयमित भएर तपाईहरू अगाडि बढे राम्रो लाभ होला। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूले आज एकअर्कासँग चाहिँ प्रेम साटासाट गर्ने अथवा भनौँ कहीँ चाहिँ घुम्न जाने खालको समय, भ्रमण, नयाँ स्थानमा चाहिँ मठ मन्दिरको दर्शन गर्ने खालको समय पनि रहनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहेका व्यक्तिहरूले आज सामाजिक मूल्य मान्यता, धार्मिक मूल्य मान्यतालाई विचार नगरी बोल्दा समस्या आउन सक्छ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनहरूका लागि दिन राम्रो रहेको छ भने त्यस्तै गरेर हजुरहरूका लागि आजको दिन खेल प्रेमीहरूका लागि आजको दिन राम्रो प्रदर्शन गर्न सक्ने दिन हो। भाग्यले साथ दिनेछ। कृषि पशुपालनको क्षेत्रमा रहेका जनहरूलाई आज भाग्यले साथ दिनेछ। सपोर्ट गर्ने व्यक्तिहरू समेत बढ्नेछन्। घर गृहस्थमा रहेका गृहिणी जनहरूका लागि आज धर्म कर्मप्रति रुचि बढ्ने दिन हो। कामको पनि आज व्यस्तता बढ्न सक्छ। व्यापार व्यावसायिक वर्गहरूले आज भाग्यले साथ दिनेछ। पुरानो रकमहरू पैसाहरू उठाउन सक्नुहुन्छ भन्ने दिन हो भने जागिरमा रहेका जागिरे जनलाई आज सुखद रहनेछ। आज नयाँ काम सुरु गर्न खोज्नुभएको छ, लगानी गर्न खोज्नुभएको छ, यात्रा गर्न खोज्नुभएको छ भने दिन राम्रो छ, गर्न सक्नुहुन्छ। विदेशमा रहेका जनहरूले आज चिट्ठा लटरी जस्ता विषयबाट लाभ लिन सक्ने दिन हो। आज तपाईले नयाँ काम सुरु गर्नुभन्दा पहिला, लगानी गर्नुभन्दा पहिला आज तपाईले भगवान विष्णुको पूजा आराधना गरी अगाडि बढ्दा तपाईलाई राम्रो होला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8 अङ्क, राशि स्वामी रहेको छ शनि ग्रह, शुभ रङ रहेको छ तपाईलाई पहेँलो, शुभ दिशा रहेको छ पश्चिम दिशा। आजको सहयोगी राशि रहनेछ तपाईलाई तुला राशि। इष्टदेव रहनुभएको छ तपाईको लागि आज भगवान विष्णु। विष्णुको मन्त्र ओम विष्णवे नमः, यो मन्त्र कम्तीमा 16 पटक जपे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको तपाईलाई 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कुम्भ राशिको।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन तपाईहरू अलिक सतर्क रहनुपर्छ, हतारमा निर्णय गर्नु हुँदैन। यात्रा गर्दै हुनुहुन्छ, बाटो काट्दै हुनुहुन्छ, सवारी साधन चलाउँदै हुनुहुन्छ, जोखिमयुक्त क्षेत्रमा काम गर्नुहुन्छ भने ख्याल गर्नुहोला, तपाईलाई आज चोटपटकको समेत योग छ। आज केही अशुभ समाचारहरू सुन्नुपर्ने स्थिति रहन सक्छ, जसले गर्दाखेरि तपाईलाई सशङ्कित बनाउन सक्छ। आज अलिकति खिन्नता बोध हुन सक्दछ। आज तपाईहरूले भौतिक स्रोत साधनका चिजवस्तु जोड्ने दिन त छ, तर अलिकति ख्याल चाहिँ गर्नुपर्दछ। आज सामग्री अथवा तपाईले किनेको चिज, जोडेको सामग्री चाहिँ अलिकति गडबड हुन सक्छ। आज सट्टापट्टाका काम गर्नुहुन्छ, जुवा तास इत्यादिहरू अथवा लटरी जस्ता कुरामा चाहिँ धन लगानी गर्दै हुनुहुन्छ भने विशेष ख्याल गर्नुहोला। आज धननाशको योग देखिन्छ, स्वास्थ्यमा गडबडी हुन सक्छ, खानपानमा विचार पुर्याउनुहोला। त्यस्तै गरेर आजको दिनमा तपाईको मन अत्यन्तै चञ्चल रहन सक्छ, त्यसैले आफूभन्दा अग्रज व्यक्तिसँग राय सल्लाह लिएर अगाडि बढ्नु राम्रो हुनेछ। अब क्षेत्रगत हिसाबले चर्चा गरौँ। विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन मेहनत गरे अनुसारको फल नमिल्ने खालको दिन हो, त्यसैले अलि बढी मेहनत गर्नुपर्दछ। सामान्य मेहनतले चाहिँ हुँदैन। प्रतिस्पर्धीहरू आज तपाईभन्दा बलवान रहनेछन्। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहेका व्यक्तिहरूका लागि आज जस अपजस दुवै लिने खालको दिन हो। आज मान सम्मानमा कता न कता कमी आएको महसुस तपाईलाई हुन सक्छ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका व्यक्तिहरूका काम आज अधुरै रहन सक्छन्। खेल प्रेमीजनहरूका लागि आज चोटपटकको योग छ खेलकुदमा, त्यसैले आज खेल्दा विचार पुर्याउनुहोला। कृषि पशुपालनको क्षेत्रमा अनावश्यक खर्चहरू बन्न सक्छन्। घर गृहस्थमा रहेका गृहिणीजनका लागि आज अशुभ समाचारले खिन्नता बोध गराउन सक्छ। घर परिवारका लागि दौडधुप बढी गर्नुपर्ने दिन हुन सक्छ भन्ने दिन हो। आज सामान्य भान्सामा काम गर्दा पनि चोटपटक लाग्ने अथवा केही आगोले पोल्ने जस्ता कुराहरू पनि हुन सक्छ। व्यापार व्यावसायिक वर्गका लागि दिन सामान्य रहेको छ। जागिरे जनहरूले आज काम गर्दा होसियारीपूर्वक काम गर्नुपर्दछ। तपाईहरूको आज नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, लगानी गर्ने सोचमा हुनुहुन्छ, यात्रा गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन राम्रो छैन, गर्न मिल्दैन। तर पहिलादेखि नै फिक्स छ, आज नगरी हुँदैन, अति आवश्यक पर्छ, यस्तो अति आवश्यक काम छ भने तपाईले भगवान हनुमानको पूजा आराधना गरी अगाडि बढे केही अशुभतामा न्यूनीकरण हुनेछ। विदेशमा रहेका जनलाई केही आर्थिक कारोबारले सताउन सक्दछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ तपाईको लागि 3 अङ्क, राशि स्वामी रहेको छ शनि ग्रह। त्यस्तै गरेर शुभ रङ सिन्दुरे, शुभ दिशा दक्षिण। आजको सहयोगी राशि तपाईलाई रहनेछ वृश्चिक राशि भने आजका इष्टदेवता हनुमान। हनुमानको मन्त्र ओम हम हनुमते नमः अथवा हनुमान चालिसा 3 पटक पाठ गरेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 50% भाग्यबल रहेको छ। त्यस्तै गरेर अब पालो भएको छ मीन राशिको।
पाइसेस मीन राशि,
हजुरहरू जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आज तपाईले पहिला पहिला गरेको कार्यले सफलता दिलाउनेछ र मनज्ञ लाभ लिन सक्नुहुन्छ, मनज्ञ फाइदा लिन सक्नुहुन्छ भन्ने दिन हो। आज तपाईलाई हौसलामा वृद्धि भएको महसुस हुनेछ। आज नयाँ जोस जागरका साथ अगाडि बढ्न सक्नुहुन्छ। आफ्नो पार्टनरबाट पूर्ण रूपमा साथ सपोर्ट प्राप्त गर्न सक्नुहुन्छ। आज कुनै पनि काम गर्दै हुनुहुन्छ भने जीवन साथीसँग, घर परिवारसँग सरसल्लाह गरेर अगाडि बढ्दा राम्रो हुन्छ। आज तपाईले आफ्ना मनोकांक्षाहरूलाई पूरा गर्ने दिन हो, लक्ष्य प्राप्त हुने दिन हो। शत्रुहरू परास्त हुन सक्दछन्। शत्रुलाई पनि आज आफूले चाहिँ आफ्नो पाउमा दबाउन सक्ने दिन हजुरहरूको लागि रहेको छ। प्रेम जीवनमा आज आकर्षण बढ्नेछ। तपाईले बोली व्यवहारबाट अरूको मन जित्न सक्नुहुनेछ। अविवाहितहरूलाई विवाहको प्रस्ताव समेत आउनेछ। अब क्षेत्रगत हिसाबले चर्चा गर्दा विद्यार्थी भाइबहिनीहरूका लागि आजको दिन निकै राम्रो छ। तपाईँ पठन पाठन सँगसँगै अन्य विषयमा पनि एक्टिभ रहन सक्नुहुन्छ। आफूभित्र भएको कला कौशलता देखाउने, मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त गर्ने दिन हजुरहरूका लागि हो। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा रहेका जनका लागि आज एकअर्काप्रतिको आकर्षण बन्न सक्छ भन्ने दिन हो। मैले अघि पनि भने एकल व्यक्तिलाई प्रस्ताव आउन सक्नेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि आज यात्रा हुन सक्छ। कामको सिलसिलामा तपाईले जनताको मन जित्न सक्नुहुन्छ भन्ने दिन हो। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनको आज इच्छा आकांक्षा पूरा हुन्छ। कुनै कार्यहरू अधुरै थिए भने तपाईको पूर्ण हुन्छन् भन्ने दिन हो। खेलप्रेमी जनहरूका लागि आज नाम कमाउने, दाम कमाउने, सबैको मन जित्ने दिन छ। कृषि पशुपालनमा खट्ने जनहरूले आज राम्रै लाभ लिन सक्नुहुनेछ। घर गृहस्थमा रहेका गृहिणीजनहरूका लागि आज पार्टनरबाट उपहार प्राप्त हुन सक्छ, पार्टनरको सुख प्राप्त हुन सक्छ, सन्तानले खुसी दिलाउनेछन् भन्ने दिन हो भने व्यापार व्यवसायबाट मनज्ञ धन कमाउन सकिनेछ। जागिरमा रहेका जनका लागि आज तपाईले सोचे अनुरूपको हुनेछ, शुभ अवसरहरू तपाईलाई मिल्नेछन्। आज तपाईले नयाँ काम सुरु गर्न खोज्नु भएको छ, लगानी गर्न खोज्नु भएको छ, यात्रा गर्ने सोचमा हुनुहुन्छ भने पक्कै पनि दिन राम्रो छ, गर्न सक्नुहुन्छ। घरभन्दा बाहिर विदेशको भूमिमा रहेका जनले आज आफ्ना मनोकांक्षाहरू पूरा भएको महसुस गर्न सक्नुहुनेछ। लगानी गर्ने सोच छ भने लगानी गर्न सक्नुहुनेछ। आज तपाईले नयाँ काम सुरु गर्नुभन्दा पहिला अथवा यात्रा गर्नुभन्दा पहिला तपाईले भगवान गणेशको पूजा आराधना गरी अगाडि बढ्दा अझ धेरै राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा उत्तर। आजको सहयोगी राशि तपाईलाई रहनेछ वृष राशि। त्यस्तै गरेर इष्टदेवता भगवान गणेश रहनु भएको छ। गणेशजीको कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः, यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, आजको दिन तपाईँ हाम्रा लागि कस्तो रहेको छ त? मेषदेखि मीनसम्मका 12वटा राशिहरूको चर्चा परिचर्चा गरेँ। भिडियो मन परे लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला र मसँग ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ भन्दै बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।